साथीहरू, के तपाईहरूले मोबाइल चलाएकै भरमा फेसबुकदेखि महिनामाको लाखौँ रुपैयाँ कमाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने म तपाईहरूलाई स्टेप बाई स्टेप कसरी कमाउन सकिन्छ फेसबुकदेखि भन्ने बारेमा यो भिडियो तपाईहरूमा जानकारी दिन गइराखेको छु। यदि मेरो माधव भलग युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सबैजना सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यो च्यानलदेखि तपाईहरूले चाहिँ विभिन्न फेसबुक मोनिटाइज सम्बन्धी समस्या र फेसबुकदेखि कसरी इन्कम गर्न सकिन्छ, फेसबुक मोनिटाइज कसरी गर्न सकिन्छ लगायत अर्गानिक रमाइलो भलग भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। त्यसको लागि सबैभन्दा पहिले साथीहरू तपाईहरूले के गर्नुपर्छ भन्ने बारेमा मैले तपाईहरूलाई जानकारी दिँदैछु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिले चाहिँ फेसबुक मोनिटाइज हुनुपर्छ साथीहरू। फेसबुकबाट पैसा इन्कम हुनको लागि चाहिँ मोनिटाइज गर्नुपर्नेछ। मोनिटाइज कसरी गर्न सकिन्छ भन्ने बारे पनि मैले स्टेप बाई स्टेप तपाईहरूलाई भिडियो बाई भिडियो बताउन गइराखेको छु, भिडियो बनाउन गइरहेको छु र यसै च्यानलदेखि भिडियोहरू आइराख्नेछन्। तपाईँहरूले सब्सक्राइब गरेर भिडियो हेर्न सक्नुहुनेछ। जस्तै मैले स्क्रिनमा देखाएको छु, यो चाहिँ मेरो मोनिटाइज भएको फेसबुक पेज हो। यो पेजमा तपाईँहरूलाई कुनै पनि समस्या छ, फेसबुक मोनिटाइज गर्न चाहनुहुन्छ, कुनै जिज्ञासा छ, समस्या छ, कसरी गर्न चाहनुहुन्छ भन्ने मसँग सिधै जोडिन पनि सक्नुहुन्छ। र यदि फलो गर्नुभएको छैन भने यो स्क्रिनमा देखेको मेरो आफ्नै फेसबुक पेज हो, यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। अब फेसबुकबाट कसरी इन्कम हुन्छ भन्ने साथीहरू, सबैभन्दा पहिले हाम्रो फेसबुक मोनिटाइज भइसकेपछि त्यहाँ चाहिँ हामीले एक्टिभ भिडियोहरू, आफ्नै ओरिजिनल कन्टेन्टको भिडियोहरू, पोस्ट रिलहरूबाट पनि राम्रो इन्कम हुन्छ र तपाईँहरूले लेखेको ट्याक्सबाट पनि, स्ट्याटसहरूबाट पनि इन्कम हुन्छ र तपाईँले हाल्नुभएको ओरिजिनल व्यक्तिगत फोटोबाट पनि रिच भ्युजको आधारमा फेसबुकले राम्रो डलर दिइराखेको छ। जस्तै युट्युबले भिडियोबाट दिन्छ भने फेसबुकले चाहिँ फोटोबाट पनि दिन्छ र स्ट्याटसबाट पनि दिन्छ। तपाईँले हाल्नुभएको स्टोरीबाट पनि राम्रो इन्कम हुन्छ र साथसाथै तपाईँको भिडियो राम्रो प्रमोसन भयो भने चाहिँ त्यहाँदेखि तपाईँले एक्स्ट्रा बोनस पनि फेसबुकले दिइराखेको छ। यदि तपाईँहरू पनि फेसबुकमा काम गर्न चाहनुहुन्छ भने मसँग जोडिनु होला। मैले स्क्रिनमा देखाएको छु। यो चाहिँ मेरो पर्सनल मेरो मोनिटाइज भएको फेसबुक अकाउन्ट हो र यही युट्युबको बायोमा लिङ्क छ, त्यहाँ गएर पनि तपाईँहरू फलो गरेर जोइन हुन सक्नुहुन्छ र फेसबुकबाट राम्रो इन्कम हुन्छ। साथीहरू, म तपाईँहरूलाई सबैलाई यही अनुरोध गर्न चाहन्छु कि खाली समयमा सदुपयोग गरौँ। हामीले चाहिँ फेसबुक नचलाएर बस्दैनौँ, सबैले फेसबुक चलाउँछौँ। फेसबुक तलमाथि गर्नुभन्दा चाहिँ लाइक गरेको आधारमा, कमेन्ट गरेको आधारमा, स्टोरी हालेको आधारमा भ्युज आउँछ, केही इन्कम हुन्छ, केही आय स्रोत हुन्छ भने चाहिँ सबै मिलेर अगाडि बढौँ भन्न चाहन्छु म। त्यसैले साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भनिसकेपछि तपाईँहरूको फेसबुक प्रोफाइल छ भने चाहिँ सबैभन्दा पहिले चाहिँ त्यसलाई पेजमा बदल्नु पर्ने हुन्छ। पेजमा बदल्नुहोस्, नभए प्रोफेसनल ड्यासबोर्डमा बदल्नु भयो भने चाहिँ त्यसरी इन्कम हुन्छ। फेरि डाइरेक्टै फेसबुकबाट पेजबाट चाहिँ इन्कम हुँदैन है। तपाईँले चाहिँ लक गर्नु हुँदैन, प्रोफेसनल ड्यासबोर्ड अन गर्नुपर्ने हुन्छ र तपाईँको फेसबुकमा कुनै पनि इस्यु हुँदैन, अर्ग्यानिक हुनुपर्छ, कपिराइट हुनु हुँदैन, आफ्नै मौलिकता झल्किने खालको भिडियोहरू पोस्टहरू हुनुपर्छ। कसैको अन्य फेसबुकबाट डाउनलोड गरेर हालेको, युट्युबबाट डाउनलोड गरेर हालेको, टिकटकबाट डाउनलोड गरेर हालेको, त्यस्तो भिडियोहरूबाट, त्यस्ता पोस्टहरूबाट, अरूको चोरी भनौँ न, चोरी गरेर हालेको तिनीबाट कसैले पनि इन्कम हुँदैन। त्यही भएर इन्कम कस्तोबाट हुन्छ भन्ने म तपाईँलाई सबैलाई स्टेप बाई स्टेप भनिराखेको छु। भिडियोलाई अन्य भिडियो पनि यही च्यानलबाट आउँछ, त्यो पनि हेर्नुहोला। र तपाईँहरूले मोनिटाइज गर्न चाहनुहुन्छ, मसँग सहकार्य गर्न चाहनुहुन्छ, जोडिन चाहनुहुन्छ भने फेरि पनि मेरो यो पेजमा जोडिन सक्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ मैले आफूले जसरी आफूले जानेको बुझेको कुरा र सजिलै खाली समयबाट इन्कम गर्ने राम्रो माध्यम यो सामाजिक सञ्जाल फेसबुक भएको छ साथीहरू। युट्युबभन्दा पनि एकदमै सजिलो फेसबुक छ साथीहरू। युट्युबमा चाहिँ धेरै मेहनत गर्नुपर्छ र त्योभन्दा सजिलो थोरै मेहनतमा धेरै इन्कम गर्न सक्ने राम्रो बाटो फेसबुक हो। र अर्को भिडियो म तपाईँहरूलाई फेरि कसरी पर्सनल ड्यासबोर्ड अन गर्ने र के के सुविधाहरू चाहिन्छ, के केहरू नियम पालना गर्नुपर्छ भन्ने बारेमा अर्को भिडियो ल्याउनेछु। त्यसको लागि अर्को भिडियोको प्रतीक्षामा गर्नुहोला। र फेसबुकमा जोइन नभएको साथीहरू मेरो फेसबुकमा जोइन भएर पनि आफ्नो प्रतिक्रिया लिन र केही सल्लाह सुझाव दिन सक्नुहुन्छ है त।